अहिले केपी ओली सरकार र कुलमान घिसिङको विवाद निकै नै चर्चामा छ। बाहिर प्रचण्ड प्रधानमन्त्री र जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा कुलमान घिसिङलाई उनीहरूले नै नियुक्त गरेका कारणले गर्दा ओली र उनको मन्त्री कुलमान घिसिङलाई मन पराउँदैनन् भन्ने गरिन्छ। तर भित्रभित्रै प्रधानमन्त्री ओलीले कुलमान घिसिङलाई खेदो खन्नुको अरू पनि कारण छन्, जसमध्ये एक कारण हुन् दीपक भट्ट। दीपक भट्ट निकै नै शक्तिशाली व्यक्ति मानिन्छन्। यहाँसम्म कि अर्थ मन्त्रालयसम्म भित्रभित्रै उनैले चलाएको आशंका गर्ने गरिन्छ।
त्यो लेखा समिति राज्य व्यवस्था समिति म ह्यान्डल गर्छु, मेरो त्यो हैसियत छ, म गर्न सक्छु। अब अन्तिम बच्यो अपोजिसन पार्टी। अपोजिसन पार्टी भनेको रुलिङ पार्टीमा दुईटा छ, एमाले र चाहिँ कङ्ग्रेस। अपोजिसन पार्टीमा लाजिम्पाट र सानेपा छन्, त्यो दुइटै पनि म ह्यान्डल गर्छु।
दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि केपी ओलीले नै दीपक भट्टका दाजु सुशील भट्टलाई लगानी बोर्डको निर्देशक बनाएका थिए। त्यही बेला दीपक भट्टले हिमालयन रिइन्सुरेन्स कम्पनीलाई सजिलै लाइसेन्स पनि दिलाएका थिए। दीपक भट्ट कुनै बेला विद्युत प्राधिकरणले निकाल्ने विभिन्न ठेक्कामा एक छत्र राज गर्ने गर्थे, तर यो सब प्राधिकरणमा कुलमान घिसिङ आएपछि प्रभावित बन्न थाल्यो। कुलमानले नै दीपक भट्ट नेपाली एजेन्ट भएर विदेशी कम्पनीले प्राप्त गरेका केही ठेक्काहरू काम ढिलो भएका कारण रद्द गरिदिएका थिए भने दीपक भट्टले पाएको ट्रान्सफर्मर खरिद सम्बन्धी ठेक्का पनि समयमा सामान उपलब्ध नगराएको भन्दै कुलमानले रद्द गरिदिएका थिए। कुलमान घिसिङले आफ्नो कामलाई प्रभावित बनाएका कारण दीपक भट्ट घिसिङसँग खुसी थिएनन्। यही कारण उनी घिसिङको विपक्षमा लाग्न थाले। 2081 साल असारमा तिर्नुपर्ने पैसा नतिरेपछि शङ्कर ग्रुपकै जगदम्बा स्टिलको लाइन प्राधिकरणले दोस्रो पटक काटिदियो। यस उद्योगले मात्रै 1 अर्ब 60 करोड रुपियाँ प्राधिकरणलाई तिर्नुपर्नेछ। दीपक भट्ट कुलमान घिसिङको दुश्मन मात्र होइनन्, उनी शङ्कर ग्रुपको नजिकका मान्छे पनि हुन्। दीपक भट्टले शङ्कर ग्रुपले 1 अर्ब भन्दा बढी रकम तिर्न नपर्ने गरी प्रधानमन्त्री केपी ओलीलाई प्रभावमा पारेको समाचार आएका छन्। उनै भट्टकै इसारामा केपी ओली प्रधानमन्त्री हुने बित्तिकै ओलीले काटिएको उद्योगको लाइन फेरि जोड्न प्राधिकरणलाई निर्देशन दिएका थिए। प्राधिकरणलाई 1 अर्ब 60 करोड बक्यौता तिर्न नखोज्ने त्यही शङ्कर ग्रुपको 8 अर्ब लगानीमा खुलेको 5 तारे हिल्टन होटल उद्घाटन गर्न यही साउनमा खुद प्रधानमन्त्री केपी ओली नै गएका थिए। 2076 सालमा तिर्नुपर्ने पैसा नतिरेपछि प्राधिकरणले पवन गोल्यानको रिलायन्स मिल्सको लाइन काटेको थियो। त्यसरी लाइन काटिसकेपछि प्रधानमन्त्री ओलीकै निर्देशनमा नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङलाई नै उल्टै साथ दिने स्पष्टीकरण सोधिएको थियो। विद्युत प्रयोग गरेको सवालमा सरकारले प्राप्त गर्नुपर्ने रकम माग्ने कुलमान घिसिङसँग भन्दा पनि प्रधानमन्त्री केपी ओली, दीपक भट्ट, शङ्कर ग्रुप, पवन गोल्यान, शशिकान्त अग्रवाल, पशुपति मुरारका जस्ता आनाकानी गर्ने पुँजीपतिहरूको पक्षमा देखिन्छन्।